विभिन्न आयोगहरू गठन भएका छन् होइन। म पनि एउटा अपाङ्गता भएको व्यक्तिको प्रतिनिधित्व गरेको हुनाले यही मुद्दालाई उठाउन चाहेँ। जस्तै यो डेभलपिङ कन्ट्रीमा चाहिँ 10 to 15% चाहिँ अपाङ्गता भएका व्यक्तिहरू हुन्छन् भनिएको छ। मुस्लिम आयोग, दलित आयोग जस्ता विभिन्न आयोगहरूको गठन हुने क्रममा चाहिँ किन अपाङ्गता भएका व्यक्तिहरूको आयोगमा चाहिँ कुरा उठेन, किन यसलाई चाहिँ गठन गरिएन?
रोशनीले भन्नुभएको कुरा वास्तवमा गम्भीर हो। यो मैले भन्नुभएको कुरा हामी संविधान लेख्दाखेरि हामीले सल्लाह दिएका थियौँ कि त यो जाति जनजातिवाला कुनै पनि आयोग नबनाऊ, बनाउने हो भने अपाङ्गता भएकोलाई छोड्नुहुन्न भन्ने कुरा उठेको थियो। म दुःख साथ भन्छु, जो त्यहाँ अलि बलिया बाङ्गा भए तिनको कुरा चाहिँ संविधानमा सम्बोधन भयो, कमजोरको चाहिँ भएन के। अब अपाङ्गता भएका मानिसहरू त्यसै पनि उहाँहरूलाई मैले कमजोर भने होइन, तर केही केही कुरामा चाहिँ उहाँहरूको त्यहाँ पहुँच पुगेन भनौँ न, त्यो हिसाबले हामी हेरौँ। नपुगेको कारणले गर्दाखेरि तपाईँले ठिक भन्नुभयो, त्यो कुरा त्यहाँ सम्बोधन भएन। अब सामाजिक सुरक्षा लगायतकोमा त केही कुराहरू लेख्न त लेखेको छ। अब निर्वाचन नै दिएन नि, त्यहाँ संविधानले तोकेकै अनुसारको पनि प्रतिनिधित्व चाहिँ गराएको छैन।